ल गाइस, अब हामी नेक्स्ट पेजमा जान्छौँ। ल गाइस, अब चाहिँ माथिबाट हामी फर्किसक्यौँ। अब म दोस्रो तेल खेती चाहिँ कसरी गर्दो रहेछ, यहाँका तेलको बोटहरू कस्तो हुँदो रहेछ भन्ने म देखाउनु गइरहेको छु। ल let's go guys. ल गाइस, यो गल्ली हेर्नुहोस्, भन्नुहुन्छ होला होइन, यो त मान्छे नेपालमा घुमिरहेछ। वास्तवमा यो नेपाल होइन क्या, यो चाहिँ कुआलालम्पुरको बिचको बाटो हो क्या, यी जङ्गलभित्र। ओहो हेर्नुहोस् त कस्तो ठाउँ छ यो, तेलको बोटहरू सबै। ए पानी छ, ल ल ल मापाका कहाँ डुब्यो, साइकल डुब्यो। ओ ए दाजु, ल ल मापाका कहाँ कहाँ, ओ ए सेट, यार साइकल त मापा मेरो यहीँ छ त। ओ my God, कहाँ जानुभयो दाजु? ल देखाइहाल्नुभयो यहाँको दृश्यहरू, अब हेरिहाल्नुभयो होइन, यस्तै छ जङ्गलको बोटमा। मलाई त डर लागिसक्यो यार, दाजु कहाँ जानुभयो? ओ पारी पुग्नु भएछ। ओहो ल हेर्नुभयो नि, यो तेलको बोटहरू है गाइस, यो तेलको बोटहरू, यहाँका तेल आइसाला ए यो तेल हुन्छ, तेल एकदमै यहाँका कुआलालम्पुरको देश कन्ट्री अगाडि बढ्नुको मतलब हो यहाँका हजारौँ तेलको बोटहरू चाहिँ यसरी तेल बेचेर ऊ अगाडि बढेको अवस्थाहरू छ। त्यही कारणले उसको विकसित देश चाहिँ विकसित भएको ठाउँ हो यो। तेलको बोट हेर्नुहोस्, कति हजारौँ तेलहरू टिपेर चाहिँ यहाँ तेल चाहिँ विदेशतिर उसले चाहिँ बेच्ने गरेको छ। यहाँ माथि खेती गरिरहेछ, यी ट्र्याक्टर कुदिरहेछ, पहाडमा ट्र्याक्टर जोतिरहेछ, हेर्नुभयो नि पर ट्र्याक्टर कुदिरहेछ। यहाँका ठाउँहरू यस्तै छ, यहाँका बोटहरू। ओहो ल अब चाहिँ म नेक्स्ट पेजमा लान्छु। ल तपाईँ कस्तो डरलाग्दो जङ्गल छ यो बोटमा, हेर्नु कस्तो डर लागिरहेछ यार।
हेर्नुहोस् गाइस, तेलको रुखहरू नेपालमा तेल काट्ने काममा धेरै सेलरी राम्रो ओर्ती भन्छ। तेलको रुख चाहिँ यस्तो हुन्छ, टिप्नु पर्ने रुख त गाँठा हो। गाइसहरू आफै बुझ्नु होला।
ल म अब ल तेल चाहिँ कस्तो हुँदो रहेछ यहाँ हेर्नु। तेल, यो तेल चाहिँ भर्खर पलाउँदैछ। अब यो तेल चाहिँ एक दुई महिना दुई चार महिनामा यो तेल टिप्ने गर्छ। अब यहाँनिर तेल खेती हेर्नु, आमामामामा, यो हो नि त मान्छेले तेल बेचेर कुआलालम्पुरको देश कन्ट्री विकसित भएको हो क्या। तेलको खानी हो यहाँ भनेको। हामी भनेको सिर्फ 2 रुपियाँको 1 लिटर तेल हामी खान्छौँ भनेपछि तेल कति सस्तो छ कुआलालम्पुरमा। हामी नेपालमा त तेल किनी खानु सकिँदैन। हेर्नु त, ओहो यो सबै तेल हो यो भित्र गाइस। तेल खानीमा काम गर्नेहरू चाहिँ मान्छेहरू थुप्रै मरेका छन्, किनभने यहाँका साँपले चाहिँ सर्पले ढसेर चाहिँ धेरै मान्छे मरेको छन्। यहाँ एकदम डेन्जर विषालु सर्पहरू चाहिँ बसेका गर्छन् यो जङ्गलभित्र। त्यही कारणले चाहिँ तेल खानीमा चाहिँ भर्सकै तेल खेतीमा चाहिँ नेपाली दाजुभाइहरू जहाँसम्म नआउनु होला। यहाँनिर यी सुन्तलाको बोट छ, कागतीको बोट छ, यहाँनिर यो कागतीको बोट छ, कागती भर्खर फल्नु लागेको रहेछ। सुन्तलाको बोटहरू छ, यी खेती गरेका छन्, माथि घर छन्, पर त्यस्तै छ, यी सबै यस्तै छ गाइस। ल let's go, अब आजको यति नै, नेक्स्ट पेजमा फेरि पनि गाइस हेरिहाल्नु भयो नि, म देखाइदिइहालेँ तपाईँहरूले पुरा यहाँका दृश्यहरू चाहिँ कस्तो हुँदो रहेछ भनेर हेरिहाल्नु भयो। ल गाइस बाइस, आजले नेक्स्ट पेजमा फेरि पनि नेक्स्ट भिडियोमा देखाउँ।